नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। एटिएम, जसको पुरा रूप अटोमेटेड टेलर मेसिन हो, तर यसलाई आम नेपालीले एनी टाइम मनीका रूपमा अर्थ्याउने गरेका छन्। इमर्जेन्सी सेवाका रूपमा लिइने एटिएमलाई नियमतः 24 घण्टा खुल्ला राखिनुपर्छ, तर बैंकहरूले 24 घण्टा एटिएम खुल्ला राखेको पाइँदैन। कुनै कुनै बैंकले खुल्ला राखे पनि त्यसको सुरक्षाका निम्ति कुनै व्यक्ति राखेको भेटिँदैन। कैयौँ ठाउँका एटिएम मेसिनहरू चल्दैनन्। यही कारण ग्राहकहरूले दिनहुँ सास्ती खेप्दै आएका छन्। आजको फोकस न्युज यसै विषयमा केन्द्रित हुनेछ। बैंकहरूले विज्ञापन गर्दा फुर्ती लगाउने विषयमध्ये एउटा विषय एटिएमलाई पनि बनाउने गरेका छन्, तर यही एटिएम सेवालाई प्रभावकारी बनाउनतर्फ थोरै पनि ध्यान दिएका छैनन्। उनीहरूले एटिएमलाई करिब लावारिस जस्तै बनाएका छन्। धेरैजसो बैंकहरूको एटिएम सेवा दिनभरि चल्छ, तर रात परेपछि बन्द हुन्छ। केहीको केही ठाउँमा एटिएम सेवा खुल्छ, तर सुरक्षा गार्ड बिना लावारिस तरिकाले छाडिन्छ। अन्तत परको कुरा, यही राजधानीमा यस्तो बिजोग छ एटिएमको, जसको अवस्था देखाउन हाम्रो टिम राजधानीका विभिन्न ठाउँमा विभिन्न समयमा पुगेको छ। राजधानीमा रहेका बैंकहरूको एटिएम कसरी चल्छ भन्ने विषयमा बुझ्नका लागि हाम्रो टिम मङ्गलबार रातिदेखि नै सक्रिय भयो। रातको समयमा कसरी चल्छ र दिनमा एटिएमहरूको अवस्था के रहन्छ भन्ने विषयमा जानकारी गराउन सुरुमा हामी कालीमाटीमा रहेको नेपाल इन्भेस्टमेन्ट बैंकको कार्यालयमा पुगेका छौँ। म यतिखेर कालीमाटी स्थित रहेको यो नेपाल इन्भेस्टमेन्ट बैंकको एटिएम अगाडि छु र यतिखेर रातको 10:15 बजेको छ, तर एटिएम चाहिँ खुल्ला छ, तर यहाँ कुनै पनि प्रकारको सुरक्षा अपनाइएको छैन। न सुरक्षा गार्ड छन्, न यहाँ अर्को कोही व्यक्ति बसेको छ। यो राति कोही व्यक्ति पैसा झिक्न आयो भनेदेखि उसले पैसा सहज रूपमा आफ्नो खल्तीमा हाल्न पाउँछ या पाउँदैन, त्यो भगवान भरोसाको विषय छ। यो राति लगभग 10:30 बजे तपाईँले यो इन्भेस्टमेन्टको अगाडिबाट पैसा झिक्नुभयो, सुरक्षा गार्ड कोही पनि देखिएनन्।
बिना छैन।
के छ, कति असहजता छ, के छ अवस्था?
म आएँ होइन, अब यता फर्स्ट एटिएममा छिरेँ, त्यहाँ हजुरको एटिएम फर्स्टबाट 500 रुपियाँ निस्किने पैसा छैन रहेछ होइन।
हजुर। ए
So that I have to come back over here.
हजुर।
म यहाँ आएँ, उहाँसँग यहाँबाट मैले एटिएमबाट पैसा निकालेँ। यो इन्फर्म गरेन। म लगभग हजुरको 40देखि 35 मिनट्स त्यहाँ अड्केँ, किन कसो हो थाहा छैन। म वरिपरि हेरेँ, त्यहाँ साइडमा लेखेको रहेछ।
ए
त्यो साइडमा लेखेको अनुसारले म फेरि आएँ यहाँ, मैले त्यहाँबाट पैसा निकालेँ।
भनेको एक त यो समन्वय गरिदिने भनिदिने कोही भएन, अर्को सुरक्षाका हिसाबले पनि
छैन, सुरक्षाका हिसाबले के पनि छैन। अब यहाँ के थाहा छैन, अब पुलिस थानासँगै भएर यिनीहरूले नरहेको हो कि होइन,
अक्सर धेरै चाहिँ ब्याङ्कहरूको तपाईँको चाहिँ एटिएम अगाडि यसरी सुरक्षा कोही पनि सुरक्षा गार्ड राखेको भेटिएको छैन।
छैन।
यसले त तपाईँले पैसा निकाल्दै गर्दा अर्कोले तपाईँलाई थुतेर हिँडिदियो भने।
मैले इभन मेरो यो भन्दाखेरि तपाईँको डरमार्गमा पनि यो यसैको ब्रान्च छ, त्यहाँ डरमार्गमा पनि भेट्दिनँ म। आफ्टर 11 त म भेट्दै भेट्दिनँ।
इन्भेस्टमेन्ट ब्याङ्कको अवस्था देखाइसकेपछि हामी टेकु स्थित प्रभु ब्याङ्कको कार्यालयतर्फ अगाडि बढ्यौँ। म यतिखेर कालीमाटी र टेकुको बिचमा रहेको प्रभु ब्याङ्क अगाडि छु र यो प्रभु ब्याङ्कको ठ्याक्कै मुनिपट्टि यहाँ एटिएम पनि राखिएको छ, एटिएम शाखा, तर यो एटिएम घर बन्द छ। यतिखेर रातको 10:30 बजेको छ। भन्नलाई के भनिन्छ भने एटिएम 24 घन्टाका लागि खुल्ला हुन्छ भनिन्छ, तर यो एटिएम बन्द छ। कोही अप्ठ्यारो पर्यो, कोही साँच्चै गाह्रो साह्रो परेर एटिएम कार्ड बोकेर यो एटिएम घरसम्म आइपुगे भने निराश भएर फर्किनुपर्ने अवस्था छ। प्रभु ब्याङ्कको एटिएम घर हामी तपाईँलाई देखाउँदैछौँ। रातको समयमा अधिकांश ब्याङ्कका एटिएमहरू बन्द थिए र खुलेका एटिएमहरू पनि करिब लावारिस तरिकाले चलिराखेका थिए।
त्यसपछि हामी बुधबार दिउँसो एटिएमको अवस्था कस्तो छ राजधानीमा भनेर जान्न अगाडि बढ्यौँ। सुरुमा हामी अनामनगर स्थित भातभटेनी अगाडि रहेको एटिएम घरमा पुग्यौँ। म यतिखेर अनामनगर स्थित भातभटेनी अगाडि छु र यहाँनिर दुईवटा एटिएम खडा गरिएको छ। यो भातभटेनीको छेउमा एउटा हिमालय बैंक लिमिटेडले र अर्को सिभिल बैंकले एटिएम घर राखेका छन्। यो एटिएम घर दिउँसो मात्रै होइन, राति पनि खुल्ला हुन्छ, तर यसको सुरक्षाका लागि कोही पनि व्यक्ति राखिएको छैन। यहाँ कोही व्यक्तिले पैसा निकाल्दै गर्दा ऊ लुटिने सम्भावना धेरै छ, तर यसतर्फ बैंकले पुरै नजरअन्दाज गरेको छ। एटिएम घर राख्ने र त्यो एटिएम घरको सुरक्षा नदिने बैंकहरूको लापरवाही यहाँ मात्र होइन, अन्यत्र पनि प्रशस्त देख्न पाइन्छ। यो एटिएमका लागि पुरै बेमतलब गरिएको छ। भातभटेनीको सुरक्षाका लागि खटिनुभएका केही सुरक्षा गार्डहरूसँग पनि हामी कुराकानी गर्छौँ। यसो घुम्ने र हेर्ने एउटा कुरा हो, तर यसकै जिम्मेवार कोही व्यक्ति छैनन्।
हेर्ने, हजुर, हेर्ने काम हो हजुर। खास हजुर त्यो छैन हामी हजुर त्यो कुनै पनि हामीले उहाँको यो एटिएमको खास जिम्मेदार व्यक्तिले पनि हामीले त्यो भन्नुभएको छैन, त्यो निर्देशन दिनुभएको छैन। यसको पनि तिमीले सुरक्षा गर्नुपर्छ, यसलाई पनि तिमीले निगरानी गर्नुपर्छ भनेर त्यो कहिले पनि भन्नुभएको छैन।
अनामनगरमा रहेको एटिएमको अवस्था देखाइसकेपछि हामी सुनधारातर्फ अगाडि बढ्यौँ। सुनधाराको सिभिल महलमा रहेको एटिएम घरको अवस्था के छ हामी त्यो देखाउँदैछौँ। हामी यतिखेर सिभिल महल अगाडि छौँ र यो सिभिल महल अगाडि एटिएम लाउन्ज जुन एटिएम घर राखिएको छ, यहाँ चारवटा एटिएमहरू छन्। खास गरी यहाँ चारवटा एटिएम, एउटा लक्ष्मी ब्याङ्कको, अर्को एनआइसी एसिया, अर्को ब्याङ्क अफ काठमाडौँ र अर्को एनएमबी ब्याङ्क गरेर चारवटा ब्याङ्कको यहाँ एटिएम घर रहेको छ। तर यो एटिएम दिनमा मात्रै खुल्ला हुन्छ, रात परेपछि यहाँ बन्द गरिन्छ। करिब 10:30 11को हाराहारीमा यो एटिएम घर बन्द हुन्छ। एटिएमलाई नेपालीले आम बुझाइमा के भन्छन् भने अटोमेटिक ट्रेलर मेसिन, यसको पुरा रूप भए पनि एनी टाइम मेसिन भनेर यसलाई आम नेपालीले बुझ्ने गर्छन्। तर सिभिल महल जो अत्यन्त धेरै व्यस्त हुने काठमाडौँको एउटा महलभित्र पर्छ, यहाँ रहेको यो एटिएम घर पनि रात परेपछि बन्द हुन्छ, जसका कारणले ग्राहकहरूले सास्ती भोग्दै आउँदै गरेका छन्। कतिपय व्यक्तिहरू जो अत्यन्तै गाह्रो भएर अत्यन्तै इमर्जेन्सी परेर आउँदै गर्दाखेरि उनीहरूले पैसा आफ्नो खातामा रहेको पैसा समेत निकाल्न नपाउने अवस्था रहेको छ। सुनधाराबाट हामी त्रिपुरेश्वरतर्फ झऱ्यौँ र त्रिपुरेश्वरमा रहेको एटिएमको अवस्था कस्तो छ हामी त्यो तपाईँलाई देखाउँदैछौँ। हामी एभरेस्ट ब्याङ्कको एटिएम अगाडि छौँ र यो त्रिपुरेश्वर हो। हामी त्रिपुरेश्वरमा रहेको एभरेस्ट ब्याङ्कको यो एटिएम घर अगाडि छौँ, जहाँ यो एटिएम घर खडा छ। अहिले दिउँसोको करिब 4 बज्न लागेको छ र यतिखेर चाहिँ यो एटिएम घर खुल्ला छ, तर रातको जब 8 बज्छ यो एटिएम घर बन्द हुन्छ। र एटिएमलाई खासमा 24 घन्टा खुल्ला राख्नुपर्ने भनिन्छ, तर यो एटिएम 8 बजे नै बन्द हुन्छ। र त्यति मात्रै होइन, यो एटिएम अहिले दिउँसो पनि हेर्न सकिन्छ, यसको यो ढोका न लाग्छ न बन्द हुन्छ, यत्तिकै हो, जसले गर्दा व्यक्तिले पैसा झिकेको प्रश्न देख्न सक्छ। त्यसो त यसको सुरक्षा गर्ने व्यक्ति, सुरक्षा गार्ड पनि एभरेस्ट ब्याङ्कले यहाँ राखेको छैन, मात्र एटिएम घर राखेको छ। तर पनि यो दिउँसोभर चल्छ, रात परेपछि बन्द गरिन्छ र यसलाई यत्तिकै करिब यो लावारिस अवस्थामा छाडिएको छ। ट्याक्सी चालक हामीसँग हुनुहुन्छ, उहाँसँग अलिकति कुराकानी गर्न चाहेँ। नमस्ते दाइ, यो एटिएम घर कतिखेर बन्द हुन्छ, के छ?
नमस्ते। एटिएम चाहिँ खास गरी 24 घन्टा खुल्ला हुनुपर्ने हो, तर 8 बजी बन्द हुन्छ। यो 8 बजे हुन्छ, बिहान 6 बजे खोल्छ।
यो 8 बजे बन्द हुन्छ।
तर हामी 24 घन्टा यहीँ बस्ने मान्छे हो।
जस्तो तपाईँहरूलाई नै कहिलेकाहीँ मर्का पर्यो भनेदेखि अब तपाईँहरूले पैसा निकाल्न चाहनुभयो भने त यो त करिब असम्भव भयो, होइन?
हजुर, असम्म भयो। अब हामी यो नजिक एटिएम छोडेर टाढो जानु पनि पर्छ होइन।
होइन, यो
अब नजिक भएको के काम पनि लागेन। अब एटिएम भने त 24 घन्टा खुल्ला हुनुपर्ने हो नि, तर त्यो चाहिँ छैन, दुःख पाइन्छ।
तर त्यो छैन भनेको त्यसले गर्दा दुःख पाइन्छ। ब्याङ्कहरूप्रति ग्राहकको गुनासो सुनिहाल्नुभयो, जुन दिनभर खुल्ला हुन्छ तर रात परेपछि बन्द हुन्छ। एटिएमहरू, एटिएम घरहरू बन्द हुँदाखेरि रातको समयमा ग्राहकहरूले अझै बढी सास्ती बेहोर्नु परेको छ र जुन सास्ती आम ग्राहकहरूले यसै गरी सहँदै आएका छन् र यी एटिएम घरहरू जुन चाहिँ रातको समयमा बन्द हुँदा अझै बढी यसले समस्या र व्यक्तिहरूलाई पीडा दिने गरेको छ। एटिएम घर जुन खोलिएको छ तर यति मात्रै होइन, दिनको समयमा पनि यो एटिएम घर सुरक्षित छैन। यो मात्रै होइन, अन्य एटिएम घरहरूको अवस्था नि यस्तै छ। भित्र सिसी क्यामेरा राखिएको छ तर बाहिर कुनै पनि प्रकारको सिसी क्यामेरा छैन, न यसको सुरक्षाका लागि सुरक्षा गार्ड नै राखिएको छ। यो भनेको करिब व्यक्ति असुरक्षित छ, उसको सम्पत्ति असुरक्षित छ र ऊ पैसा निकाल्दै गर्दा असुरक्षित छ भन्ने स्पष्ट रूपमा बुझ्न सकिन्छ र जसको असर आम ग्राहकले भोग्नु परेको छ। उसले निकालेको पैसा उसको खल्तीसम्म पुग्छ पुग्दैन त्यो नै शङ्काको विषय बन्ने गरेको छ।
अक्सर एटिएमहरू बैंक चलेका बेला चल्छन्, तर जब बैंक बन्द भयो एटिएम पनि बन्द हुने गर्छ। अर्थात् यिनले 24 घण्टा सेवा दिँदैनन्, जसले गर्दा बैंकका ग्राहकहरू रातको समयमा केही आपत परे आफ्नै पैसा निकाल्नबाट वञ्चित हुन्छन्। केही केही खुलेका एटिएमहरू पनि असुरक्षित भएकै कारण ग्राहकहरू त्रसित देखिने गरेका छन्। एटिएम सुरक्षाको सवालले मात्रै लावारिस जस्तो देखिएको छैन। प्राविधिक रूपमा पनि पटक पटक बिग्रिँदा बैंकहरूले नबनाएकै कारण ग्राहकले शास्ति खेप्दै आएका छन्। तर बैंकहरू यस विषयमा थोरै पनि संवेदनशील देखिँदैनन्। उनीहरूले एटिएमको सुरक्षा र प्राविधिक विषयलाई हलुका रूपमा लिने गरेका छन् र उनीहरू भन्छन् यस्तै हो, बन्दै जान्छ, चल्दै जान्छ।
नेपालमा रहेका एटिएम सुरक्षाका दृष्टिले मात्र कमजोर छैनन्, प्राविधिक दृष्टिले पनि उत्तिकै कमजोर देखिएका छन्। एटिएमहरू कसरी चलिरहेका छन् भन्ने विषयबारे स्थलगत रूपमा बुझ्न हामी काठमाडौँको बढी व्यस्त हुने स्थानमध्येको एक नयाँ बानेश्वर पुगेका थियौँ। दिउँसोको 2:30 बजेको थियो हामी एभरेस्ट बैङ्कको नयाँ बानेश्वर स्थित शाखामा पुग्दा। तर शाखा भएकै भवनमा राखिएका तीनवटै एटिएमले काम गरिरहेका थिएनन्, अर्थात् बिग्रिएका थिए। एटिएम बिग्रिएर भौतारिरहेका सेवाग्राहीले हामीलाई त्यहाँ देख्ने बित्तिकै गुनासो पोखे, धेरै समय यहाँका एटिएम बिग्रेका हुन्छन्, कहिलेकाहीँ मात्र हो भनेको बेला रुपैयाँ झिक्न पाइने।
जहिले आउँदा पनि कहिले पनि एकचोटि रिसिभ गर्दैन। भर्खर हेर्नु दुईचोटि डेबिटेड भइसक्यो ब्यालेन्स, मैले पैसा झिकेको छैन कि।
ए ए ए ए सधैँ यस्तै हो?
नर्मली यस्तै हुन्छ, कहिलेकाहीँ हुन्छ।
अघि चाहिँ आएको थिएन, अहिले चाहिँ आयो। धेरैचोटि ट्राई गरेपछि आयो। कतिजना त फर्क्यो पनि होइन।
एभरेस्ट बैङ्कको नयाँ बानेश्वर शाखाको कमान्डमा चारवटा एटिएम रहेका छन्, जसमध्ये तीनवटा एटिएम त शाखा रहेकै भवनमा छन्। यी एटिएमहरूमा सामान्यतया प्रतिदिन प्रति एटिएम 300 पटक हिट हुन्छ, अर्थात् 300 पटक कारोबार हुन्छ। यसलाई आधार बनाउने हो भने पनि एभरेस्ट बैङ्कको नयाँ बानेश्वर शाखाको कमान्डमा रहेका चारवटा एटिएमबाट मात्रै प्रतिदिन 1200 पटक कारोबार हुने गर्छ। यस कारोबारलाई रकमसँग जोडेर हेर्ने हो भने 30 देखि 35 लाख रुपैयाँ बराबरको कारोबार हुने गर्छ यहाँका एटिएमबाट प्रतिदिन। प्रतिदिन लाखौं रुपैयाँको कारोबार हुने यी एटिएमहरू भने प्राय बिग्रिने गर्छन्। एटिएमको कारोबार धेरै हुने गरे पनि मेसिन त बिग्रेको बिग्रै गर्छ नि। किन भनी हामीले यस शाखाकी असिस्टेन्ट म्यानेजर हिमा श्रेष्ठसँग सोध्यौं। पहिले त उनले कुरै गर्न मिल्दैन, मैले केन्द्रीय कार्यालयले नै उत्तर दिन्छ भनिन्। फेरि थपिन्, मेसिनरी कुरा हो, बिग्रिहाल्छ नि।
अब टेक्निकल प्रब्लम त जहाँ पनि हुन्छ, यो टेक्निकल कुरा भयो, कहिलेकाहीँ हुन्छ तर कमै मात्र हुन्छ हाम्रो उसमा।
हुन्छ, ओके। भनेपछि अहिलेसम्म तपाईँको आफ्नो यस शाखाले हेर्दाखेरि एटिएमसँग कारोबार गर्नेहरू धेरै छ, राम्रो छ।
युजर आउनु धेरै छ।
एटिएमको अवस्था बुझ्न हामी एभरेस्ट बैङ्क मात्र होइन, एनआइसी एसिया बैङ्कको नयाँ बानेश्वर स्थित शाखामा समेत पुगेका थियौँ। हामी यस शाखामा पुग्दा बैङ्कको शाखा कार्यालय भवनसँगैको एटिएम चल्नलाई चलिरहेकै थियो, तर नयाँ बानेश्वर चोकै नजिक रहेको एउटा सटरभित्र अन्य बैङ्कका एटिएमसँगै लस्करै राखिएको एनआइसी एसिया बैङ्कको एटिएमले भने काम गरिरहेको थिएन। हामीले त्यहाँका एटिएमको अवस्थाबारे थाहा पाउन त्यहाँ सुरक्षार्थ खटिएका कर्मचारीसँग बुझ्न खोज्यौँ। उनले भनिन्, एउटा बैङ्कको मात्र होइन, सबै बैङ्कका एटिएममा बेला बेला समस्या आउने गर्छ।
एनआइसिएसएन जान्छ, प्रभु पनि जान्छ, ग्लोबल पनि जान्छ, सबै जान्छ।
भनेपछि सबै जान्छ है। अनि यहाँ दिक्क मान्दैन यहाँ लिन आउनेहरू?
कस्टमरले कस्तो खाउला चाहिँ गर्छन्, के राखेको एटिएम यो भने बेलामा पैसा पाएन भने यो के हो, यो सेवा बरु बन्द गरिदियो, हामी आफ्नो आफ्नै साथ नै राख्थ्यौँ भन्छन्, बरु फुटाइदिएर जान्छु भन्छन्।
ए
ऊ त बियोकेको एटिएम थोत्रो अलिक पुरानो छ।
ग्लोबल आइएमई बैङ्कका एटिएमहरूको अवस्था पनि उस्तै छ। यस बैङ्कका एटिएमको अवस्था बुझ्न हामी ग्लोबलको मध्य बानेश्वर स्थित शाखामा पुगेका थियौँ। यस शाखाको कमान्डमा दुईवटा एटिएम रहेका छन् जो पटक पटक बिग्रन्छन् तर बनाउने काम सुस्त छ, किन? हामीले बैंकका अधिकारीलाई सोध्यौं, तर उनले भने मैले बोल्न मिल्दैन, मेसिन हो, कहिलेकाहीँ बिग्रिहाल्छ।
अनि के बोल्न चाहिँ मिल्ने नमिल्ने के भन्नुभयो?
मिल्दैन।
बोल्नै मिल्दैन रे।
कस्तो भने त्यस्तै केस एक दुईवटा घट्यो नि त। त्यो कस्तो भने त्यसपछि त्यो आर्मीको त्यो पैसा जुन थियो नि कस्टमरकै मिस्टेक हो त्यो बेला। त्यसपछि।
सानीमा बैंकको नयाँ बानेश्वर स्थित शाखा र इन्भेस्टमेन्ट बैंकको शाखामा पनि हामी पुगेका थियौं। एटिएम बिग्रिरहने समस्याको समाधान किन नगरेको भनी, तर उनीहरू शाखाले बोल्नै मिल्दैन भन्दै गैरजिम्मेवारपूर्ण जवाफ दिइरहेका थिए। क्यामेरा पछाडि, क्यामेरा अगाडि त देखा नै परेनन्।
त्यो रिपोर्ट पनि सम्पूर्ण त उहीँ हुन्छ क्या तपाईँको त्यो।
यो रिपोर्ट त तपाईँहरूसँग हुनुपर्ने होइन?
होइन, त्यो रिपोर्ट यस्तो छ, उनीहरूले नै मोनिटरिङ गरेर आउँछन्, सेन्ट्रलाइज उनीहरूसितै हुन्छ सबै।
विभिन्न बैंकका नयाँ बानेश्वर क्षेत्रमा रहेका शाखामा मात्र होइन, काठमाडौँका अन्य क्षेत्रमा पनि पुगेका थियौं हामी समय समयमा, तर त्यहाँका एटिएमहरूको अवस्था पनि उस्तै पाइयो अनि शाखाका अधिकारीहरूको जवाफ पनि त्यस्तै, हामीले बोल्न मिल्दैन। यस विषयलाई लिएर हामीले बैंकका केन्द्रीय कार्यालयहरूसँग फोनमा कुराकानी गर्यौं। धेरैले यो विषयमा बोल्न चाहेनन्। कति केन्द्रीय कार्यालयको त फोन समेत उठेन। इमर्जेन्सी सेवाका रूपमा लिइने एटिएमको हविगत राजधानी सहर काठमाडौँमै यस्तो छ भने अन्त कस्तो होला?
एटिएमहरूको प्रचार गर्न रमाउने बैंकहरू यसैलाई लावारिस र असुरक्षित बनाएर छाडिरहेका छन्। रातको समयमा बन्द गरेर एटिएमको मर्म मारिरहेका छन् र ग्राहकलाई अनावश्यक दुःख दिइरहेका छन्। यो रोक्न राष्ट्र बैंकले नै कडा कदम चाल्नुपर्ने देखिन्छ। एटिएम घरहरू नखुलेर वा लावारिस बनाइएर मात्रै ग्राहकले समस्या झेलेका छैनन्। नक्कली एटिएम बनाएर गरिने ठगीका कारण पनि थुप्रैले अनावश्यक रूपमा तनाव झेलेका छन्। प्रहरीले पछिल्लो पटक नक्कली एटिएम बनाएर पैसा निकाल्ने 12 जनालाई पक्राउ गरेको छ। बैंकको सफ्टवेयर कमजोर भएकै कारण यस्ता घटनाहरू बढेको प्रहरी बताउँछ।
अटोमेटेड टेलर मसिन, एटिएम लगायत विद्युतीय कार्डहरूमा जोखिम बढ्दै गए पनि तदनुरूप सुरक्षाका उच्चतम उपाय अझै अवलम्बन गरिएका छैनन्। जुनसुकै समयमा पनि आफूलाई पाएक पर्ने स्थानबाट रकम झिक्न सकिने, बैंकसम्म पुग्नुपर्ने झन्झट नहुने लगायतका कारण विद्युतीय कार्ड प्रयोग गर्नेको संख्या बढ्दो छ। तर केही वर्ष यता एटिएमबाट पैसा चोरी भएका धेरै घटना भएका छन्। एटिएम असुरक्षित हुनुमा प्रमुख जिम्मेवार बैंक तथा वित्तीय संस्थाहरू नै देखिएका छन्। तिनले एटिएम र एटिएम कार्डको स्तरोन्नतिमा ध्यान नदिँदा जोखिम बढेको हो। एटिएम कार्ड प्रदायक कम्पनी भिजाले 2074 असोज 15 भित्र एटिएम स्तरोन्नतिका लागि बैंक तथा वित्तीय संस्थालाई आग्रह गरेको थियो। तर धेरै बैंक तथा वित्तीय संस्थाले यो आग्रहलाई बेवास्ता गरेका छन्। एटिएम संयन्त्र स्तरोन्नति नगर्ने बैंक तथा वित्तीय संस्थामा सुरक्षा जोखिम बढ्दै गएको छ। नेपाल प्रहरीका अनुसार आर्थिक वर्ष 2070-71मा एटिएमबाट पैसा चोरेको आरोपमा 5 जना पक्राउ परेका थिए भने 2वटा मुद्दा रहेका थिए। त्यस्तै आर्थिक वर्ष 2071-72मा 2 जना पक्राउ परेका थिए। आर्थिक वर्ष 2072-73मा कुनै पनि उजुरी परेको थिएन। त्यस्तै आर्थिक वर्ष 2073-74मा 6वटा मुद्दा पर्दा 13 जना पक्राउ परेका थिए। त्यस्तै गत आर्थिक वर्षमा 2वटा मुद्दा पर्दा 3 जना पक्राउ परेका थिए र अहिले यो आर्थिक वर्ष सुरु भए यता एउटा मुद्दा परेको छ।
अब हाम्रो तथ्याङ्कलाई हेर्ने हो भने आर्थिक वर्ष 73-74मा चाहिँ 6वटा र यसै गरी 74-75मा 2टा घटना र हाल अब साउनदेखि हालसम्मको चाहिँ एउटा घटना चाहिँ यो एटिएमको चाहिँ दुरुपयोग गरेर अथवा एटिएम प्रयोग गरेर चाहिँ अर्काको चाहिँ पैसाहरू चाहिँ निकाल्ने, ट्रान्सफर गर्ने कामहरू भएको छ।
तथ्याङ्क हेर्दा कोही बेला घटना बढिरहेको छ भने कुनै समय घटेको छ, तर एटिएम सधैँ जोखिममा छ भन्ने चाहिँ प्रश्न पारेको छ। विगत 3 वर्ष यताको तथ्याङ्क हेर्ने हो भने हालसम्म एटिएमबाट नेपाली 88,76,850 रुपैयाँ, 75,225 अमेरिकी डलर, 73,875 युरो, 33,000 इन्डोनेसियन रुपी, 470 फिलिपिन करेन्सी र विभिन्न एटिएम कार्ड 1357 थान बरामद भएको छ।
हालसम्म एटिएम ठगीमा 18 जना विदेशीहरू चाहिँ पक्राउ परेका छन् र उनीहरूको साथबाट 84,28,000 नेपाली रुपियाँ र यसै गरी 63,855 अमेरिकी डलर र 62,950 चाहिँ युरो यति बरामद भएको अवस्था छ र यो अपराधमा केही नेपालीहरू पनि संलग्न भएको अवस्था पनि देखिन्छ।
एटिएम कार्ड ठगीमा नेपालीको तुलनामा विदेशी नागरिक बढी सक्रिय देखिएका छन्। अहिलेसम्म विदेशी विरुद्ध गरिएको 11वटा कारबाहीमा 4 जना रोमानियन, 4 टर्किस, 4 बुल्गेरियन, 2 भारतीय र 4 मालदिभियन गरी जम्मा 18 जना विदेशी नागरिक पक्राउ परेका छन्। तर यता नेपालीको सङ्ख्या भने 5 जना मात्र रहेको छ। कसरी हुन्छ एटिएम ह्याकिङ? अन्तर्राष्ट्रिय क्षेत्रका बैंक विज्ञका अनुसार ह्याकरहरूले डाटा चोरीका लागि कार्ड स्क्रिमिङ, गोप्य क्यामेरा, नक्कली किबोर्डसँगै सोल्डर सफ्टवेयर जस्ता नयाँ तरिका समेत अपनाउने गर्छन्। यस्तो अवस्थामा प्रयोगकर्ताको डाटा चोरीका लागि हरेक सम्भव क्षेत्रमा ह्याकरले डिभाइस लगाएर ह्याकिङ गर्ने कोसिस गरिरहेका हुन्छन्। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार एटिएम ह्याकिङमा दुई किसिमको मोडस अपरान्डी आपराधिक शैली प्रयोग हुने गरेको देखिन्छ। पहिलो, स्किमर मेसिन एटिएम बुथमा प्रयोगकर्ताले चाल नपाउने गरी जडान गरिएको हुन्छ, जसले प्रयोगकर्ताले एटिएम मेसिनमा कार्ड घुसाउने बित्तिकै गोप्य डाटा र पिनकोडलाई सेभ गरिहाल्थ्यो। त्यसलाई कार्ड रिडर मेसिन मार्फत खाली एटिएम कार्डमा राखेर चोरी गर्ने गरिएको प्रहरीको अनुसन्धानले देखाउँछ। दोस्रो, एक वेबसाइट मार्फत विदेशी एटिएम प्रयोगकर्ताको डाटा किनेर अनलाइनमा बिटकोइन तिरेर डाटा खरिद हुन्छ। त्यसरी खरिद गरिएको डाटालाई प्रयोग गरेर सुरक्षित ठाउँमा बसेर रकम चोरी गर्ने गरिन्छ। विदेशी नागरिकको रकम चोरी गर्दा नेपालमा थाहा हुने सम्भावना पनि कम हुने र अनुसन्धानबाट पनि बच्न सकिने भएकाले यो विधि प्रयोग हुने गरेको अनुसन्धान अधिकारीहरू बताउँछन्।
बैंकहरू देख्दा जति भव्य देखिन्छन्, ग्राहकको पैसाको सुरक्षाका विषयमा उनीहरू उति नै कमजोर बन्दै गएका छन्। खास गरी एटिएम सेवाका विषयमा उनीहरू ज्यादा चुकेका छन्। सेवा दिने भनेर खोलिएका एटिएमले ग्राहकलाई उल्टै दुःख दिएका छन् र असुरक्षित बनाइराखेका छन्। यसतर्फ बैंकहरू पुरै बेमतलबी बनेका छन्। यस्ता बैंकहरूमाथि राष्ट्र बैंकले कडा निगरानी बढाओस्। आफू खुसी र मनपरी गर्ने बैंकहरूलाई कारबाही गर्ने हिम्मत गरोस्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तेमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।